यो काट्नुभयो नि, यो काटेपछि चाहिँ मर्दो रहेछ कि हो कि?
अनि यो नकाटी त कसरी ल्याउँछ? टाढाबाट ल्याएको बिरुवा यो यहाँ होइन।
त्यो चाहिँ होला, तर यो मरेको लक्षणहरू हेर्दाखेरि चाहिँ
ल कसरी मऱ्यो? ल खोलेर हेरौँ त, यो जरा हेरौँ त ल।
यो भित्र गुबा कुहेछ के जहाँसम्म हेर्नु है त।
होइन, जरा हेरौँ जरा।
जरा।
के हो यो जरा त लगाइराखेको छ त नि।
जरा चाहिँ लाउँदै रहेछ।
मदनको घर हो। मदन चाहिँ अहिले काठमाडौँतिरै बस्छ। अनि यो घरमा पनि आएर जस्ता चाहिँ लगाइरहेछ। अस्ति हिउँदोमा आएर लगाएको हो। यसरी संरक्षण गरिरहेको छ केटाले घरलाई। अनि आज चाहिँ हामीले साथीहरू यसरी मासु पनि बोकी हिँडेको छौँ यो बाटो बाटोमा। यो मासु चाहिँ तल गाउँमा पुऱ्याउने। Welcome to back साथीहरू, मेरो भ्लग भिडियोमा तपाईँहरूलाई आज पनि स्वागत गर्न चाहन्छु। आजको भ्लग भिडियो चाहिँ यो गाउँले जीवन, लुमेश राईको गाउँले जीवन के कसरी बित्छ भनेर तपाईँहरूलाई देखाउने मेरो कोसिस छ। विशेष गरी आज चाहिँ हामीहरू यो 12-1 बजिसके पछाडि अब यो अलैँची बारीमा एक्कासी अस्ति रुखहरू ढालिरहेको थिएँ। अनि अब यो अलैँची बारीमा अब अलिक पछाडि चाहिँ अब सबै दलिने भएको हुनाले यसलाई काट्नेछौँ। के कस्तो हुन्छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोस्। मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै भिडियो अगाडि बढ्छ यसरी। ल है साथीहरू, हाम्रो चाहिँ अब यसरी काठ काट्ने काम हुँदैछ। यसरी बित्दैछ दिनचर्या हाम्रोतिर चाहिँ। यो चाहिँ अलैँची बारी रोप्नुभन्दा पहिला यसरी हामीले चाहिँ रुखहरू ढालेको थियौँ अस्ति नै। अनि यो अलैँची बारीको ठुटाहरू हटाउँदै गर्दाखेरि यो काठ पनि खेर जाने हुनाले हामीले चाहिँ यसरी काट्दैछौँ यो काठहरूलाई। अब हामी चाहिँ यो सुताइ बिना काट्दैछौँ काठहरू। र यो ठाउँमा चाहिँ मैले यसरी अलैँचीहरू रोपेको छु। यो ठाउँमा पहिला धेरै अलैँची फल्थ्यो, अहिले चाहिँ यस्तो भएको छ। यो घारीहरू ठुल्ठुलो रुखहरू बढेर यस्तो भइरहेको छ। अनि लगभग यो अलैँची अहिलेसम्म रहन्छ होला। यो उत्तिसहरू सबै बढेको हुनाले चाहिँ एकदमै खराब गरो। त्यही भएको हुनाले यसरी अलैँचीहरू चाहिँ मैले एकदम मजाले रोपेको छु। तिनवटा तिनवटा साना साना चाहिँ चारवटासम्मै लगाएको छु। अनि यो रोपेको 15-16 दिन भयो, यिनीहरूले टुसाहरू हान्नु थालिसकेको छ। फेरि धेरै छैन, हाम्रो यति हो, यहाँदेखि यति हो। यो मेरै जग्गाको चाहिँ मैले सबै उत्तिसहरू ढाल्दै यसरी अनि यसलाई व्यवस्थापन गरेर मजाले रोप्नु पऱ्यो भनेर। अब के गर्ने, अब कालो सुनको दाम एकदम राम्रो छ अहिले, त्यही भएर फेरि यसलाई संरक्षण त गर्नै पऱ्यो। अब यो रुखहरूलाई चाहिँ पुरै हामीले काठ चिर्नेछौँ। काठ चिरेर यसो लाउने काम लाउने छु भनेर मैले चाहिँ रुखहरू यसरी ढाल्दै, यिनीहरू यो 8-10 वर्ष भएको रुखहरू हो। अनि यो पारिपट्टि पनि हाम्रै काकाहरूको हो। एकदमै चाहिँ यहाँ चाहिँ घारीहरू भएको छ। यो उत्तिसहरू फाँडेर लगायो भने अझै पनि हुन सक्ने सम्भावना छ अलैँचीहरू चाहिँ। अनि यो चाहिँ हामीले खासमा चाहिँ यो अलैँची बारीमा भएको रुखलाई मात्रै त हल्लाएको हो। यसरी अब यो रुखहरू हुनुभन्दाखेरि यो अलैँचीहरू हुन हामीलाई एकदमै फाइदाजनक छ। त्यही भएको हुनाले चाहिँ हान्दैछौँ। अब फेरि हानाइ पनि फेरि हामीले चाहिँ यो सुता नहानिकन नै हान्दैछौँ यसरी। अनि यो चाहिँ हामीले अस्ति नै काटेको हिउँदोमा यो साथीहरूलाई तल रोडसम्म झार्नको लागि भनेर झार्नु लगाएको। यो झारी नै दिएन छ, यो चाहिँ कुहि नै सकेछ। अब यो हाम्रो चाहिँ लक्ष्य भनेको चाहिँ यो अलैँचीलाई नै राम्रो होस् भन्नको लागि हो कि। वास्तवमा अब यो अलैँची रोप्दाखेरि केही झाडीहरू पनि हुनुपर्छ भन्ने चाहिँ अब छ बुझाइ सबैको। तर त्यत्रो साह्रो फेरि यो उत्तिसहरू बढीको भने पनि यो अलैँचीहरूले चाहिँ सबै मासिने रहेछ क्या। त्यही भएको हुनाले अब यो नयाँ बिरुवा फेरि सुरु भएको छ। अनि अब यसलाई चाहिँ फेरि यसरी हामी हटाएर फेरि नयाँ बिरुवाहरू मैले लगाइसकेको छु। अस्ति नै अब यो लाउनुभन्दा पहिला चाहिँ अब यो रुखहरू ढालेको हो नि त। अनि अब हामीलाई चाहिँ काठ काट्नको लागि चाहिँ अब यो तेलहरू नै चाहिन्छ, यो पेट्रोल अनि डढेको मोबिलहरू, राम्रो मोबिल भने राम्रो, तैपनि हामीलाई चाहिँ अब यतातिर चाहिँ यो डढेको मोबिलले काम लाउँछौँ। त्यो खेर गएको चिजहरू। अनि यो पेट्रोलमा चाहिँ हामीले टुटी भन्ने एउटा मोबिल पनि मिसाउनु पर्छ, त्यत्तिकै लगाएर चलायो भने चाहिँ बिग्रिन्छ। अनि हाम्रो काठ चाहिँ त्यत्रो ठुलो पनि छैन, अब यो काटेर यसो स्टक राखी छोडौँ भन्ने कुरो हो। के भयो
खै तल बन्द भयो।
कि बिग्रियो?
बिग्रियो हौ, नामैमा परिन्छ है।
ल साथी, यो आराम अर्काको हो, फेरि बिग्रियो भने त खराब हुन्छ नि त होइन। अब यो मेसिन चाहिँ बिग्रेको छ, त्यो भएर बिग्रियो। अब यो अर्काको मेसिन हो।
दामी।
यो हाम्रोतिर चाहिँ अलैँची बारीमा लास्टै धेरै चाहिँ त्यति पलाउने क्या साथीहरू। यस खालको यो उन्यु हुन्छ नि, यो बिरे उन्यु भन्छ, यो पिरो हुन्छ क्या यो उन्यु चाहिँ। यो उन्युहरू एकदमै फास्ट बढ्छ हाम्रोमा चाहिँ। यो मैले रोपेको 15 दिन पनि नभइकन यत्रो ठुल्ठुलो भइसकेको छ। अब यिनीहरूलाई ढाक्न लागेको छ। अनि फेरि यसलाई नकाटी नहुने भयो कि, अब यो 15 दिनमा त एक महिनामा त ठुल्ठुलो झ्याम झ्याम हुने भयो। त्यही भएको हुनाले अस्ति त मैले यस्तो मजाले काटिदिएको थिएँ यतातिर, तै पनि फेरि नै पलाइहालेछ। फेरि पलाइहालेपछि फेरि काट्नै पऱ्यो। अनि यो अलैँची चाहिँ कसरी रोप्ने भन्दै गर्दाखेरि अब यो मैले चाहिँ यो खाँडी खनेको छु यस्तो कोदालीले ट्याङट्याङ खने। खनिसके पछाडि हल्का हल्का माटो लाएर तिनवटा रोपेको छु यसरी, एउटा दुईवटा तिनवटा, तिनवटाको दरले सबै मैले यो खालको रोपेको छु। अनि यो पातहरू चाहिँ यस्तो भइरहेछ। यो चाहिँ अब अस्ति घाममा मैले यो लिएपछि एक दुई दिन पछाडि मात्रै रोपेको हो नि त, त्यही भएको हुनाले चाहिँ एकदम यस्तो भइरहेछ। अनि अर्को कुरो, हाम्रोतिर चाहिँ यो खालको यो बिरेपाती भन्छ हाम्रोमा चाहिँ, यो उन्यु हो के साथीहरू। यो उन्यु चाहिँ लास्टै छिटो पलाउने। ल हेर्नुहोस् त, यहाँ ढाक्न आँटेको। अनि फेरि यसलाई नकाटिकन नहुने भयो। एक वर्षमा त लगभग 4 पटकै नै काट्नु पर्ने भयो क्या। यो खालको उन्युले चाहिँ अलिकति डिस्टर्ब गरिरहेको छ यहाँनिर। बिरुवा हुन्छ कि हुँदैन हो? हुन्छ होला है।
मजाले भयो।
अब यस्तो अब भुसहरूले पुरिदियो, अब हुन्छ कि हुँदैन साथीहरू। तपाईँहरूको पनि यसो जिज्ञासाहरू जाओस्, कमेन्टहरू गर्नुहोस् के कसरी तपाईँहरूले पनि अलैँचीहरू गर्नुहुन्छ। अनि यसरी अनि आज चाहिँ हामीले साथीहरू यसरी मासु पनि बोकी हिँडेको छौँ यो बाटो बाटोमा। यो मासु चाहिँ तल गाउँमा पुऱ्याउने हो, बिहानभरि काटियो मासुहरू। अनि म चाहिँ यो मासु पनि पुऱ्याउनु जाँदैछु यसरी। अनि अब उहाँले चाहिँ काट्दै हुन्छ काठमाथि, यसरी काठ काट्दै गरे पछाडि अब म चाहिँ यो मासु पुऱ्याएर आउनुको लागि यो बाटैबाट जाँदैछु। अनि म चाहिँ यो ताम्बालाको यो रोडमा झरेको छु। यो चाहिँ हाम्रो फेदीसम्मको हाइवे हो। अनि अब यहाँबाट म यता उता जानेछु। यो बाटो एकदमै यसपालि नै ग्राभलिङ गरेको, तर यतातिर चाहिँ लगिसकेको छ यसरी खोल्साले। चाहिँ टक्क यो खेतहरू भएको ठाउँमा आइपुगेको छु। यो खेतमा चाहिँ यो तलको चाहिँ हाम्रो हो। यो चाहिँ मैले बिउ फेरेर रोपेको धानहरू हो। अरू ठाउँ चाहिँ सबै कालो भएर आएको छ, हाम्रो चाहिँ अलिकति फरक खालको छ, अझै पनि कता कता केही नपुगे जस्तो। अनि यस्तो भइरहेछ, छ्याङ छ्याङ भइरहेछ। अनि यता पारिपट्टि त्यहाँ पनि छ, त्यो पनि हाम्रै हो। अनि म चाहिँ यो बाटो हुँदै हुँदै जानुपर्छ पर काका घरसम्म। साथीहरू हिँड्दा हिँड्दै यो बाटो हुँदै उता जानुपर्छ। यो चाहिँ हाम्रो मदनको घर हो। मदन चाहिँ अहिले काठमाडौँतिरै बस्छ। अनि यो घरमा पनि आएर जस्ता चाहिँ लगाइरहेछ, अस्ति हिउँदोमा आएर लगाएको हो। यसरी संरक्षण गरिरहेछ केटाले घरलाई। यसरी चाहिँ यता पनि छ यसरी। यो पोहोर रोपेको अलैँची हो। अनि यता हुँदा चाहिँ कृष्ण कुमार कपाको एकदमै धेरै छ यहाँनिर, धेरै साल हो। मेहनत एकदम धेरै गर्नुहुन्छ कपालले पनि, अनि राम्रो बनाउनु भएको छ अलैँचीहरू चाहिँ। यता चाहिँ कोदो पनि रोपिसक्नु भएछ, सुनपालाहरू छ एकदम बिचबिचमा यसरी मजाले। म चाहिँ यसरी मासु बोकिरहेको छु काँधमाथि।
अनि मासु बोकेर जाँदैछु उता पुऱ्याउन। एक्कासी तुवालो लाग्यो यसरी हाम्रोतिर चाहिँ। अनि ल मैले चाहिँ काकालाई ठ्याक्क भेटेको छु बाटोमा, यसरी मासु उहाँलाई नै पुऱ्याउनु दिएको।
बोरा।
बोरा चाहिँदैन काका। ल काकालाई मैले मासु जिम्मा दिइसकेँ, अब म चाहिँ घरतर्फै लाग्छु फेरि। अब काकाले चिया खाएर जाऊ भन्नुभयो, अनि फेरि म पनि चिया खाने अब जाँदैछु म चाहिँ। फेरि काका अघि अघि, म पछि पछि। रुख राम्रो छ यता।
निकाल्छ।
काकाले चाहिँ अब चिया दिनुभयो फेरि, अनि अब चिया बटुकोमा खाने हो।
चिया त बोटकोमा खानु छिटो छिटो चाहिँ बोटकोमा हुन्छ।
हजुर छिट्टो हुन्छ।
तातो चाहिँ ढिलोमा चाहिँ तातो के अरे उमा गिलासमा अलिक ढिलो खानु।
हजुर ल म चाहिँ मासु पुऱ्याएर आइसकेँ यसरी। अनि अहिले चाहिँ म यो खेतको बिचै बिच जानु मन लाग्यो। यसरी यसरी खेत रोपेछन् आली नै नकाटिकन। यो चाहिँ हाम्रो पनि हाम्रै खेत हो। अनि घरमा जन नभएको हुनाले मैले चाहिँ गरी खान दिएको थिएँ। यो खालको काम गरेछन् साथीभाइहरूले, के गरी गरेको हो, मजाले त गर्न सक्थ्यो नि त भन्ने मनमा चाहिँ लाग्यो मेरो पनि। अनि अब के गर्ने त, अब यस्तै हो भन्ने पनि लाग्यो। यसरी खेती गरिरहेछन् यहाँनिर। यो लगभग झारहरू पनि यस्तो गरेर। अब अघि गएको बाटो चाहिँ म यहाँबाट हुँदै थियो भने म चाहिँ अहिले रोटै रोटो आएँ। अनि मैले बाटो यहाँनिर भेटाएको छु यसरी। म चाहिँ अब यहाँबाट जाने यसरी। बिरुवाहरूलाई लगभग झारले पुर्नै लागेको छ कि, झार चाहिँ के छिटो पलाउँछ पलाउँछ हाम्रो त्यो चाहिँ यस्तो छ है। ल मैले मासु पुऱ्याएर आउँदै गर्दा काठ त टन्नै पो हानिसकेको जस्तो भयो त, यस्तो छ है। अनि एकदमै मजाले होइन त।
हजुर हजुर।
यो एक झ्याङमा त यस्तो होइन, मैले सबै झ्याङहरू यसरी रोपेको छु कि छिटै फैलाओस् भन्नको लागि। अब हाम्रो गल्ती के भयो भने यहाँ यो ठाउँमा पहिला अलैँची नै थियो। अब यो अलैँची हुँदै गर्दाखेरि अब केयर गरिएन। केयर कसरी गरिएन भन्दाखेरि यो रुखहरू बढायौँ हामीले, धेरै ठुल्ठुलो रुख भएपछि सबै मासियो के। मासिसके पछाडि चाहिँ अब फेरि थपेर चाहिँ मैले राम्रो बनाउने मेरो उद्देश्य हो।
यो काट्नुभयो नि, यो काटेपछि चाहिँ मर्दो रहेछ क्या कि
अनि यो नकाटी त कसरी ल्याउँदा, टाढाबाट ल्याएको बिरुवा यो यहाँ होइन।
त्यो चाहिँ होला, तर यो मरेको लक्षणहरू हेर्दाखेरि चाहिँ
ल कसरी म ल खोलेर हेरौँ त, यो जरा हेरौँ त ल।
यो भित्र गुवा कुहिसके जहाँसम्म हेर्नु है त।
होइन जरा हेरौँ, जरा
जरा
के हो यो जरा त लगाइसकेको छ त नि, बाँच्छ नि, कस्तो बाँच्दैन त हौ।
जरा चाहिँ लाउँदै रहेछ, लाउँछ। यो चाहिँ सर्लकै मरेर यो फेरि अर्को हान्ने हो क्या नि।
खोइ लो लो रोप्नु, यो त महँगो कमाल हो।
1 करोड पो त माल त।
अलिक मजाले गाड्नुपर्छ, अलिक मजाले, अलिक मजाले।
टुसा त हान्दै रहेछ क्या अरे। जरा त छोडेछ।
ल यो अलैँची रोप्दा चाहिँ तपाईँ हामीले एकदमै ध्यान दिनुपर्छ। के कुरोमा ध्यान दिनुपर्छ भन्दै गर्दाखेरि यो अलैँचीहरू छ नि, हामीले जति धेरै गाड्यौँ तिनीहरूलाई चाहिँ एकदमै कष्ट हुन्छ क्या निस्किनको लागि। अनि केही अलिअलि मात्रै गाड्नुपर्छ क्या यसरी। यसरी रोपिएको छ र बाँच्छ होला होइन त।
बाँच्छ मजाले।
अब यो पहिरोले पनि तान्न आँटेको छ। अब घर यता हो छ, यहाँ निकै ठुलो भाँसिएको छ, लगभग 1.5 मिटर 2 मिटर जति नै गएको छ यसरी उँधो धस्केर गएको छ। यो चाहिँ तल्लो रोडमै पुगेको छ यो स्वात्त चिप्लेर। अब हामीलाई नि रोडमै पुऱ्याउँछ कि भन्ने तराई भइसक्यो। ल साथीहरू, अब हाम्रो चाहिँ रात पऱ्यो यसरी काम गर्दै गर्दै गर्दाखेरि रात पऱ्यो। अनि अब फेरि भोलिलाई थाँती राखेर हामी चाहिँ घरतिर जान्छौँ। अनि अब यो अलैँची आरालाई छोपिराखौँ है, त्यसले आरालाई मजाले छोपिराखौँ।
हजुर त्यही त।
यसरी आरालाई छोपिराखेर तेल पनि यतै राखेर, तेल पनि धेरै चलाइएन, यति मात्रै चलाइयो। अनि यो फित्ता घरतिर लानुपर्छ। अनि यो अलैँचीहरू चाहिँ एकदम हामीले जोगाएर चाहिँ काम गर्नुपर्छ यसरी भन्दै साथीहरू, अब
आरा चाहिँ यहीँ छोप्ने।
अर्को भिडियोमा हामी भेट्नेछौँ। अब आजलाई चाहिँ मेरो दिनचर्या तपाईँलाई देखाउने मेरो कोसिस के कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोस् है त भन्दै अर्ग्यानिक भिलेज लाइफ चाहिँ तपाईँलाई मैले देखाउने मेरो कोसिस चाहिँ एकदम सफल रहोस्। भिडियो सेयर गरिदिनुहोस् त्यसको लागि भन्दै हामी चाहिँ यसरी उकालो लाग्यौँ।